एकदमै खुसीको कुरा छ, अब हामीले डलर कार्डलाई युज गरेर डलर 5000 सम्म खर्च गर्न सक्नेछौँ एक वर्षमा। यो अपडेट दिइरहँदाखेरि अब तपाईँको मनमा एउटा जिज्ञासा आएको छ होला, यो डलर कार्डलाई प्रयोग गरेर हामीले कमाएको पैसा ल्याउन पाइन्छ कि पाइँदैन र यसलाई खर्च गर्ने प्रक्रियाहरू के के हुन्? यदि तपाईँको मनमा यो जिज्ञासा आएको छ भने यो भिडियो अन्तर्गत रहेर सबै जानकारी सेयर गर्नेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने यसभन्दा पहिले पनि हामीले डलर कार्ड निकाल्न पाइन्थ्यो, जस अन्तर्गत हामीले लगभग $500 इयरली खर्च गर्न पाइन्थ्यो। इभन तपाईँले त्यो एकै महिनामा खर्च गरे पनि हुन्थ्यो, एक वर्षमा खर्च गरे पनि हुन्थ्यो। तर यस्तो अवस्थामा त्यो $500ले धेरैजसो व्यक्तिहरूलाई भने पुगिरहेको थिएन। तर अहिलेको जुन अपडेट आएको छ, जस अन्तर्गत अब तपाईँले कुनै पनि प्रिपेड डलर कार्डमा लगभग $5000सम्म खर्च गर्न सक्नुहुनेछ। तर यसका पछाडि केही क्राइटेरिया भने छ, जुन तपाईँलाई मैले यो भिडियो अन्तर्गत रहेर सो गर्नेछु। अब सबैभन्दा पहिले मैले तपाईँलाई पुरानो परिपत्र देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कले विदेशी विनिमय व्यवस्थापन विभाग अन्तर्गत परिपत्र निकालेको थियो 2077 12 महिना 8 गते। त्यो बेलादेखि हामीले प्रिपेड डलर कार्ड निकालेर अनलाइनमा त्यससित सम्बन्धित कारोबार गर्न सकिन्थ्यो भने चाहिँ किन्न सकिन्थ्यो सामानहरू। यहाँनिर तपाईँले हेर्नुभयो भने तलपट्टि क्लियरली भनिएको थियो 7 नम्बर बुँदामा, अनलाइन मार्फत विदेशबाट वस्तु तथा सेवा खरिद बापतको भुक्तानी गर्ने प्रयोजनका लागि इजाजत पत्र प्राप्त क वर्गका ब्याङ्कहरू र राष्ट्रिय स्तरका ख वर्गका विकास ब्याङ्कहरूले देहाएका शर्तहरूको अधीनमा रही विदेशी मुद्राको भुक्तानी गर्न वार्षिक अधिकतम अमेरिकी डलर 500 वा सो बराबरको परिवर्त्य विदेशी मुद्राको प्रिपेड कार्ड जारी गरी विदेशी मुद्रा सटाई सुविधा प्रदान गर्न सक्नेछन् भनेर यहाँ क्लियरली मेन्सन गरिएको थियो। भनेपछि $500 तपाईँले प्रयोग गर्न पाउनुहुन्थ्यो। त्यसको लागि तपाईँले एउटा कार्ड बनाउनु पर्ने हुन्थ्यो, डलर कार्ड, जसको लागि तपाईँले ब्याङ्कमा केवाइसी कम्प्लिट गर्नुपर्ने हुन्थ्यो, प्यान कार्ड बनाउनु पर्ने हुन्थ्यो, जुन अहिले पनि एप्लाई छ। भनेपछि तपाईँले यो सबै प्रक्रिया अहिले पनि गर्नुपर्ने हुन्छ। र साथसाथै तपाईँले यहाँनिर हेर्नुभयो भने ग्राहकको अनुरोधमा कार्डमा उक्त दिनको विनिमय दरका आधारमा अधिकतम अमेरिकी डलर 500 वा सो बराबरको परिवर्त्य विदेशी मुद्रा जम्मा गर्न सकिनेछ भनेर भनिएको थियो। भनेपछि रिसेन्टली चलेको दरमा $500सम्म तपाईँले आफ्नो त्यो ब्याङ्क खातामा अथवा डलर कार्डमा राख्न सक्नुहुन्थ्यो र तपाईँले त्यो लोड गर्दाखेरि केही डिसेन्ट एमाउन्ट भने उनीहरूले लिने गर्थे। तपाईँले एकपटक गरेर पनि गर्न सक्नुहुन्थ्यो, मल्टिपल टाइम गरेर पनि $500 राख्न सक्नुहुन्थ्यो। र जुन तपाईँले एक वर्षमा $500 खर्च गर्नुपर्ने हुन्थ्यो, भनेपछि यसभन्दा बढी तपाईँले लगानी लगाउन पाउनुहुन्न थियो, भनेपछि यसभन्दा बढी खर्च गर्न पाउनुहुन्न थियो। तर अहिलेको समयमा यो सबै कुरा अपडेट भएको छ। म तपाईँलाई सो गर्न चाहन्छु। जस्ट तपाईँले पनि गुगलमा आएर सर्च गर्नुहोला। यहाँनिर अहिले रिसेन्टली जुन एनआरबीले परिपत्र निकालेको छ, त्यसलाई तपाईँले रिड आउट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर डाउनलोड गरेर राखेको छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, मिति 2082 12 महिना 24 गते यहाँनिर यो परिपत्र आएको छ। र यहाँनिर तपाईँले अलिकति डाउनमा गएर यहाँ हेर्न सक्नुहुन्छ, 14 नम्बर बुँदा हेर्नुभयो भने इलेक्ट्रोनिक कार्ड मार्फत हुने कारोबार सम्बन्धी व्यवस्था भनेर यहाँनिर राखिएको छ। जस्ट तपाईँले यसमा क्लिक गरेर यहाँनिर 7 नम्बरको बुँदामा जानुहोला, जस्ट डाउनमा 7 नम्बरमा। यहाँनिर तपाईँले 7 नम्बर बुँदामा सेम तरिकाबाट पढ्न सक्नुहुन्छ। अनलाइन मार्फत विदेशबाट वस्तु तथा सेवा खरिद बापतको भुक्तानी गर्ने प्रयोजनका लागि तपाईँले क वर्गका ब्याङ्कबाट एउटा प्रिपेड डलर कार्ड इस्यु गराउन सक्नुहुन्छ। भनेपछि तपाईँले ख वर्गको ब्याङ्कलाई पनि युज गर्न सक्नुहुन्छ, विकास ब्याङ्कको थ्रु पनि हामीले निकाल्न सकिन्छ। यसरी निकालेको जुन कार्ड छ नि, यसको लागि तपाईँले प्रक्रिया भनेको के हो, एउटा केवाइसी गरेको हुनु पर्यो र साथसाथै तपाईँले प्यान कार्ड निकालेको हुनुपर्छ, जुन नर्मली अहिलेको समयमा धेरै साथीहरूले निकालिसक्नु भएको छ। प्यान कसरी निकाल्ने मैले भिडियो पनि बनाएको छु, माथि आइकनमा गएर चेकआउट गर्नु होला। अब यहाँनिर हेर्ने हो भने अहिले पनि यहाँनिर ग्राहकको अनुरोधमा कार्डमा उक्त दिनको विनिमय दरका आधारमा अधिकतम अमेरिकी डलर 500 वा सो बराबरको परिवर्त्य विदेशी मुद्रा जम्मा गर्न सकिनेछ भनेर भनिएको छ। भनेपछि यहाँनिर हेर्दाखेरि अझै पनि हामीले $500 नै एड गर्न सक्छौँ भन्ने कुरा देखिन्छ। र नर्मली यो कस्तो व्यक्तिको लागि हो भने जसले $500 भन्दा धेरै खर्च नै गर्दैन, त्यस्ता व्यक्तिहरूले $500 नै प्रयोग गर्ने हो। भनेपछि डाइरेक्टली तपाईँले $5000 युज गर्छु भनेर तपाईँले यहाँनिर पाउने भने होइन। भनेपछि तपाईँले यदि कुनै सेवा गर्नुभएको छ वा तपाईँले कुनै पनि कारोबार गर्नुभएको छ, त्यस्तो अवस्थामा त्यो कारोबार $500 भन्दा माथि पुगिरहेको छ भने त्यो अवस्थामा मात्रै तपाईँले $500 भन्दा बढी पाउने हो यो कार्डमा। भनेपछि म तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर तलपट्टि क्लियरली मेन्सन गरिएको छ। 7 नम्बरमा के लेखेको छ भने सेवा निर्यात गरी विदेशी मुद्रा आर्जन गरेका कार्ड प्रयोगकर्ताले विदेशबाट वस्तु तथा सेवा खरिद गर्दा भुक्तानीको लागि विदेशी मुद्रा सटहीको वार्षिक सीमा विदेशी मुद्रा आर्जन गरेको रकम र अमेरिकी डलर 500 को योग बराबर हुनेछ। तर यस्तो रकम बढीमा वार्षिक अमेरिकी डलर 5000 वा सो बराबरको अन्य परिवर्त्य विदेशी मुद्रामा मात्र सीमित हुनेछ भनेर भनेको छ। भनेपछि यदि तपाईँले केही कारोबार गर्नुहुन्छ, अनलाइनबाट काम गर्नुहुन्छ, अनलाइनबाट अर्निङ गर्नुहुन्छ, त्यस्तो पैसाहरू तपाईँको 500 डलरभन्दा क्रस गरिरहेको छ, 500 डलरभन्दा बढी कमाइराख्नु भएको छ नि, त्यो पैसा त्यस्तो अवस्थामा बल्ल तपाईँले यो 5000 डलरभन्दा बढीको कारोबार गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले धेरै खर्च गरिराख्नु भएको छ, 500 डलरभन्दा तपाईँको धेरै खर्च छ भने मात्रै त्यस्तो अवस्थामा पाउनुहुन्छ। र खर्च गरेपछि तपाईँले त्यसबाट इन्कम पनि गर्नु पर्यो। यस्तो होइन कि तपाईँले 500 खर्च गर्नुभयो, आउने कुरा कहीँ पनि छैन भने त्यस्तो अवस्थामा होइन। भनेपछि के बुझ्नु पर्यो भने तपाईँले कमाएको पैसा ल्याउन पनि पाउनुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ 6 नम्बरमा क्लियरली मेन्सन गरिएको छ, कार्ड प्रयोगकर्ताले विदेशमा अनलाइन मार्फत सेवा निर्यात गरे बापत, भनेपछि अनलाइनबाट तपाईँले केही सेवा दिनुभयो, आर्जन गरेको विदेशी मुद्रा भनेपछि तपाईँले इन्कम गर्नुभयो समेत कार्डमा जम्मा हुने व्यवस्था मिलाउनु पर्नेछ भनेर भनेको छ। भनेपछि अब तपाईँको त्यो कार्डमा तपाईँले केही पैसा कमाउनु भएको छ भने त्यो कार्डमा पैसा ल्याउने गरी व्यवस्था पनि ब्याङ्कले मिलाउनु पर्ने हुन्छ। त्यस्तै भनिएको छ, यसरी विदेशी मुद्रा प्राप्त रकम कार्ड प्रयोगकर्ताको अनुरोधमा निजको स्वदेशी तथा विदेशी मुद्रा खातामा जम्मा हुन सक्ने व्यवस्था समेत गर्नुपर्नेछ भनेर भनेको छ। अब तपाईँले के बुझ्नुपर्ने हुन्छ भने ब्याङ्कले तपाईँका दुईवटा खाता खोल्छ। एउटा नर्मली तपाईँले नेपालमा जुन कारोबार गर्नुहुन्छ त्यो खाता रहन्छ, एउटा तपाईँको डलर कार्डवाला खाता रहन्छ, भनेपछि विदेशी मुद्रावाला। तपाईँले जति पनि आय आर्जन गर्नुहुन्छ नि त्यो डलर कार्डको थ्रु तपाईँको त्यो विदेशी मुद्रावाला जुन खाता छ नि हो त्यसमा आएर एड हुनेछ र त्यसलाई तपाईँले आफ्नो नर्मल एकाउन्टमा ल्याउन सक्नुहुन्छ, त्यही ब्याङ्कबाट इजिली ट्रान्सफर गर्न सक्नुहुन्छ। भनेपछि यसरी के हुने भयो भने तपाईँको त्यो कार्डमा धेरै पैसा देखाउँदैन, तपाईँले इन्कम गरेको पैसा डाइरेक्टली तपाईँले आफ्नो ब्याङ्क खातामा ट्रान्सफर गर्न सक्नुहुनेछ। जस्तै भनेको छ, कार्डको मौजदात अमेरिकी डलर 5000 वा सो बराबरको परिवर्त्य विदेशी मुद्राभन्दा बढी भएको अवस्थामा सो बढीको रकम अनिवार्य रूपमा निजको स्वदेशी वा विदेशी मुद्रा खातामा जम्मा गर्नुपर्नेछ भनेर भनेको छ। यसलाई बुझ्नुपर्नेछ। मान्नुहोस् तपाईँले 5000 डलर कमाउनु भयो र 5000 डलर तपाईँको त्यो डलर कार्डमा छ भने यस्तो अवस्थामा तपाईँले कमाएको पैसा फेरिबाट त्यो डलर कार्डमा ल्याउन पाउनुहुन्न। तर त्यो डलर कार्डबाट तपाईँको नर्मल खाता जुन छ ब्याङ्कको, त्यो नर्मल खातामा तपाईँले पैसा ट्रान्सफर गरिदिनु भयो भने त्यस्तो अवस्थामा तपाईँको अब कार्डमा पैसा धेरै हुँदैन। मान्नुहोस् तपाईँले 3000 ट्रान्सफर गर्नुभयो भने अब तपाईँको कार्डमा फेरिबाट 3000 डलर तपाईँले जुन इन्कम गर्नुभएको छ त्यो तपाईँले ल्याउन पाउनुहुन्छ। भनेपछि यो तरिकाबाट कारोबार गर्न सकिन्छ। त्यही भएर यदि तपाईँले रेगुलर कारोबार गर्न सक्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले त्यो कार्डलाई युज गर्न पाउनुहुन्छ र त्यसमा कार्डको सीमा भनेको 5000 डलर राखिएको छ। तपाईँको त्यो कार्डमा 5000 डलरभन्दा बढी हुनु हुँदैन। भनेपछि तपाईँको त्यो कार्डको सीमा भनेको 5000 डलर राखिएको छ। तर यहाँनिर स्पष्ट रूपमा के भनिएको छ भने तपाईँले आय आर्जन गरेको पैसा पनि त्यो डलर कार्डमा ल्याउन भने पाउनुहुनेछ भनेर भनिएको छ। अहिलेसम्म त यो व्यवस्था गरिएको छैन, आगामी समयमा पक्कै पनि यो व्यवस्था हुन्छ होला। भनेपछि हामीले के बुझ्नुपर्ने हुन्छ भने अब आगामी समयमा सेवा निर्यात गरी विदेशी मुद्रा आर्जन गरेका कार्ड प्रयोगकर्ताले विदेशबाट वस्तु तथा सेवा खरिद गर्दा भुक्तानीको लागि विदेशी मुद्रा सटैको वार्षिक सीमा विदेशी मुद्रा आर्जन गरेको रकम र अमेरिकी डलर 500 को योग बराबर हुनेछ। तर यस्तो रकम बढीमा वार्षिक अमेरिकी डलर 5000 वा सो बराबरको अन्य परिवर्त्य विदेशी मुद्रा सम्ममा मात्र सीमित हुनेछ भनेर क्लियरली यहाँ मेन्सन गरिएको छ। भनेपछि 5000 डलरसम्मको वार्षिक कारोबार हामीले यहाँनिर देखाउनु पर्ने हुन्छ, त्यसभन्दा बढी भने गर्न सकिन्न। अब यसबाट हामीलाई एउटा फाइदा के हुने भयो भने जस्तो हामीले कार्ड बनाएका छौँ त्यसमा 5000 डलरसम्मको हामीले अनलाइनबाट यदि इन्कम गर्छौँ भने त्यो इन्कमलाई भने हामीले ल्याउन पाउने भएका छौँ। त्यो एउटा एकदमै यसको राम्रो पक्ष मानिन्छ। र इभन तपाईँले त्यो कार्डमा भएको एमाउन्टलाई तपाईँले जुन कमाउनु भएको छ पैसा त्यसैलाई खर्च गर्न पनि पाउनुहुन्छ। त्यही भएर तपाईँको यदि आम्दानी छ, तपाईँले त्यति आम्दानी गर्नुभएको छ, तपाईँसँग त्यति आम्दानी गर्ने क्षमता छ भने त्यस्तो अवस्थामा मात्रै तपाईँले 5000 डलरको क्राइटेरिया तपाईँले प्रयोग गर्न पाउनुहुन्छ आफ्नो त्यो प्रिपेड डलर कार्डमा। धेरैजसो कम्पनीहरूलाई त यो सजिलो हुन्छ, व्यक्तिगत रूपमा भने तपाईँले सो गर्नुपर्ने हुन्छ कि तपाईँले कुन प्लेसबाट जेन्युन तरिकाबाट यति डलरको कारोबार गरिराख्नु भएको छ। तर तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भने तपाईँले यस्तो खालको कारोबार तपाईँले कुनै पनि त्यस्तो जस्तै इलिगल कामहरूको लागि भने गर्न पाउनुहुन्न। भनेपछि त्यस्तो अवस्थामा तपाईँको कार्ड ब्लक हुनसक्छ। इभन तपाईँले त्यस्तो खालको काम गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई कारवाही पनि हुनसक्छ। त्यही भएर यो कुरा भने बुझ्नुहोला, तपाईँले सही प्रयोजनको लागि त्यसलाई प्रयोग गर्नुहुन्छ भने त्यस्तो अवस्थामा 5000 डलरसम्मको कारोबार गर्न सकिन्छ, नत्र भने तपाईँको कार्डमा लिमिटेसन लाग्न पनि सक्छ, कार्ड क्यान्सल पनि हुनसक्छ, रिजेक्ट पनि हुनसक्छ। त्यही भएर यो कुरा पनि तपाईँले ध्यान दिन एकदम जरुरी छ। अब आगामी समयमा यो कार्डको सिस्टम कस्तो तरिकाबाट ब्याङ्कहरूले एप्लाई गर्छन्, लागू गर्छन्, युज गर्न कसरी दिन्छन्, यसबारेमा मैले स्पेसिफिक एउटा भिडियो बनाएर तपाईँलाई सो गर्नेछु आगामी समयमा। अहिले रिसेन्टली यही अपडेट थियो। तपाईँले अब आफ्नो ब्याङ्क खाताबाट एउटा dollar card, prepaid dollar card use गर्न सक्नुहुन्छ, जस मार्फत हामीले लगभग 5000 डलरसम्मको विदेशी मुद्राको कारोबार गर्न सकिने भएको छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किन यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.